हाम्रो भोलिन्टियर साथीलाई कसलाई पनि छिर्नु नदिनु होला।
Sorry.
मेयर पदको उम्मेदवार धरानमा उपमेयर हुनु त मेयरमा धराने जनताले देखाउने कि नदेखाउने आज त्यसको छलफल निर्णय हुँदैछ। ल बताउनुहोस् त कस्तो पाउनु भएको छ?
धराने जनताहरूले उत्साहका साथ आज मतदान गरिरहनु भएको छ। सबै मतदान केन्द्रहरूमा शान्तिपूर्वक मतदान भइरहेको छ। मलाई विश्वास छ जनताहरूले हाम्रो
के भोलिबाट धरानमा मेयर पदमा चाहिँ
सूर्योदय हुनेछ। भोलिबाट धरानमा सूर्योदय हुनेछ।
मन्जु भण्डारी सुवेदीलाई चाहिँ मेयर पदमा देख्न पाइन्छ? आज कस्तो माहौल के अहिलेसम्म घुम्दा 7 बजे 11 बजे अहिले होइन, भनेपछि यहाँ घुमिरहनु भएको छ, मतदान केन्द्रमा बुलिरहनु भएको छ,
अहिलेसम्मको माहौलले देख्न पाइन्छ, देख्न सकिन्छ। म यसो मतदान केन्द्रको अवलोकनमा आएको छु।
भनेपछि सन्तोषजनक छ।
राम्रो छ।
यहाँ हामी पनि आइरहेको छौँ, एकदम राम्रो छ। के भन्नु छ त, के भन्नु छ, यो त हाम्रो लाइफ नै हो होइन, तुरुन्तै हेर्न पाउँछ धरान जनताले के छ भनेर भन्नु होला।
अहिले अब शान्तिपूर्वक मतदान गर्ने वातावरण निर्माण छ। सबै मतदान केन्द्रहरूमा शान्तिपूर्वक मतदान भइरहेको अवस्था छ। मतदाताहरू उत्साहका साथ आफ्नो मतदान केन्द्रमा आउनुभएको छ। केही केही जटिलताहरू चाहिँ मतपत्रहरूमा नम्बर र त्यहाँको जुन मुख्य निर्वाचन कार्यालयबाट तयार पारिएको जुन नामावली छ त्यो फाइनल लिस्ट र जनतासँग भएको परिचय पत्रमा चाहिँ नम्बर भेटिरहेको अवस्था छैन। त्यसले गर्दा जनताहरूलाई असहजता चाहिँ त्यो ढिलो आउने, किन आफ्नो तोकेको लाइन छ त्यो लाइनभन्दा अर्कोतिर पर्ने हुँदाखेरि लाइन लागेर लामो समय त्यहाँ बस्यो, अनि फेरि त्यहाँ छैन भनेपछि फेरि फर्केर आउनु पऱ्यो नि त।
अलिक असहज त हो कि
अलिकति त्यसले दुःख चाहिँ भएको देखिन्छ। त्यो के के कारणले भयो भन्दाखेरि मतदाता नामावलीमा सङ्ख्या बढ्ने क्रममा त्यो मतदाता क्रम सङ्ख्या तलमाथि हुने भएकोले
भनेपछि मतदान क्षेत्र चाहिँ मतदान केन्द्रमा उत्साहजनक छ, युवाहरू देखिरहनु भएको छ।
दिदी छमा जानुभएको थिएन, त्यहाँदेखि लफडा भयो अरे नि, के रहेछ छमा?
यहाँ पनि हामीले हेऱ्यौँ सबै युवा जस्तै छ।
एकदमै उत्साहजनक। म यहाँ 5 नम्बर वार्डमा अहिलेसम्म मैले आउँदाखेरि हेरेँ, 5, 6 नम्बर वार्ड, 15 नम्बर वार्ड हेर्दाखेरि सम्पूर्णमा जनताहरूको उत्साहजनक मतदान गरिरहनु भएको छ। हामीलाई
कतिखेरमा आफ्नो मन परेको जनप्रतिनिधिलाई चुन्ने भनेर कतिखेर चुन्ने,
आफूलाई मन परेको जनप्रतिनिधिलाई आफूले छानेको चुनाव चिन्हमा कतिखेर मतदान गर्न जाउँ भनेर जनताहरू आतुर हुनुहुन्छ।
एकदम यो घाम पानी भनेर घाम यस्तो कडा घाम छ, घामलाई पनि
यो घामलाई न्यानो घाम भनिरहनु भएको छ।
आज चाहिँ हस् धन्यवाद। दर्शक बन्धु यहाँले देखिसक्नु भएको त्यस्तो गर्नु पाइन्छ।
किन उफ्रेको होला, बिस्तारै बिस्तारै जाँदा हुन्छ, भइहाल्छ।
दाजुभाइहरू, यहाँ संयन्त्रले पास गरेको मात्रै हुन्छ, यहाँ संयन्त्रभन्दा बाहिर हुँदैन। दाजुभाइहरू, संयन्त्रभन्दा बाहिर हुँदैन। संयन्त्र हिजो राज्य सरकारले पास गरेको लागु हुन्छ, त्योभन्दा बाहिर जाँदैन है, त्योभन्दा बाहिर जाँदैन।
यहाँ कसले हान्दै हान्दै भन्दै थियो नि त, यहाँसम्म बजाउनु जुधा।
होइन, कसलाई दिनु कसलाई नदिनु, त्यसरी किन मान्छे तान्दै लानु? हामी चाहिँ त्यत्रो तातो घाममा लाइन बसेर दोस्रो चरणमा मान्छेलाई त्यसरी तान्दै लगेर हाल्नु लाउनु पाउँछ?
के भयो?
सबैलाई हटाउनु।
के भयो?
सुरक्षाले लाइन मिलाउन सकेन क्या।
यहाँ यस्तो भइरहेछ क्या, आफन्त पनि होइन त्यो, त्यही पनि 4-5 ताल लगिसकिसक्यो। एउटै व्यक्ति गाउँको भन्दैमा उठाउँदै लिएर जाँदै भोट हालिदिँदै आउँदैछ क्या।
ए कस्तो तानेर
कस्तो नबुझी भोटरभित्र छिर्दा पनि
केही होइन।
आर्मी बोलाऊ, यो पुलिसले भएन आर्मी बोलाऊ, यो पुलिसले
हामीले नि पाउनुपर्छ दुई तिनपल्ट भोट लाउनु त्यसो भने, त्यस्तो हुन्छ भने। कति भयो
कसरी यस्तो हुन्छ यहाँनिर लापरवाही?
कसरी यस्तो हुन्छ?
डबल भोट त हुँदै हुँदैन नि।
तिमीले
सुमन विश्वकर्मा। अनि तिमीले फेरि अब हाल्नु मिल्छ त? अर्काको हाल्नु भनेको, अर्काको हाल्नु भनेको,
अर्काको होइन, आफ्नै हानेको होइन, तर आफू हाल्नु जाँदाखेरि चाहिँ उसको भोट चाहिँ अरूले हालिदिइसकेको थियो अरे क्या, बुझेनौ? त्यही चाहिँ भएछ क्या।
त्यस्तै भइरहेछ हौ, त्यस्तै भइरहेछ।